राजनीतिबाट बाहिर निस्कने हो र त्यति बेला चाहिँ मलाई तनहुँ गोर्खातिरका मकैबारीमा मकै गोडिरह भेट्नुहुन्छ।
कसको सभापतिले?
उपसभापति, तपाईँहरूको पार्टी उपसभापतिले रासोपा छोड्दै भन्ने समाचारहरू देख्नु भएको छैन?
कसको उपसभापतिले? यो त तपाईँहरूले बनाएको यो भाष्य होला, मैले त सुनेको छैन यस्ता कुरा। राष्ट्रिय स्वतन्त्र पार्टीको प्राङ्गणमा आएर तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापतिले पार्टी छोड्ने कुरा गरेको भने कहाँ चलेको होला यो? यस्तो यस्तो हावाको पछाडि पनि लाग्नुहुन्छ?
फागुन 21 मा चुनाव हुनैपर्छ। ताजा जनादेश माग्ने पहिलो राष्ट्रिय दल हामी नै हौँ।
केही साथीहरू गुमाउँदै गर्दाखेरि, बाटोमा यात्रा छुट्दै गर्दाखेरि दुःख त लाग्छ, तर हामी त देश बनाउने अभियानमा हिँडेका हौँ। राष्ट्रिय स्वतन्त्र पार्टी केही साथीहरूले छोड्दै गर्दा, केही साथीहरूले चित्त नबुझाउँदै गर्दाखेरि पार्टीको अन्त्य भइहाल्ने होइन। यसमा हेर्नुहोस् त, लाखौँ करोडौँ नेपाली जनताको विश्वास त्यसमाथि रवि लामिछानेज्यू यतिखेर पूर्व पक्षको लागि थुनामा हुनुहुन्छ। यो पार्टी बनाएका कारण, यो राजनीतिक दल बनाएका कारण र सबै अरू राजनीतिक
सकिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्ले सचिवालय बैठकका लागि यतिखेर केन्द्रीय पार्टी कार्यालय घन्टीघर आइसक्नु भएको छ। यतिखेर देख्न सकिन्छ डाक्टर वाग्लेलाई। पछिल्लो समय डाक्टर साहब, पछिल्लो समय तपाईँले पार्टी छोड्ने भन्ने चर्चा छ, के हो यो? यसमा थोरै
पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति आइरहेको छु सचिवालय बैठकमा।
जुन न्युजहरू आएको छ त्यसले चाहिँ तपाईँहरूका शुभेच्छुकहरू अलि बढी आत्तिनु भएको छ,
यो सब वायात हो एकदम। अब यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी कमजोर बनाउन सकिन्छ भन्ने अनेक लान्छना, भ्रम, अफवाहहरू छन्। यहाँ भर्खरै 2 दिन अगाडि दर्जनौँ चाहिँ त्यत्रा मान्छेहरू प्रवेश गराइयो होइन। र मैले त्यति बेला भनेको थिएँ नि, हामी एउटा महान लक्ष्यमा छौँ, पहिलो राजनीतिक शक्ति बन्ने आगामी निर्वाचनपछि यो देशको वैकल्पिक राजनीतिको मियोको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी स्थापित हुँदै फागुनको निर्वाचनपछि मूलधारको नम्बर 1 पार्टी बन्ने लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ। यसमा विचलित हुने छुट छैन र हामी बकाइदा चाहिँ यसमा लागिरहेका छौँ। यो सबै यो उद्घोषबाट डराएका मानिसहरूले फैलाएका भ्रमहरू हुन्। यो कसैले पत्याउँछ जस्तो मलाई लाग्दैन है। र राष्ट्रिय स्वतन्त्र पार्टीबाट हामी 2-3 कार्यकाल गरेर नयाँ पुस्तालाई नेतृत्वमा तयार गरेर ह्यान्डओभर गरेर अनि त्यसपछि हामी चाहिँ राजनीतिबाट बाहिर निस्कने हो। र त्यति बेला चाहिँ मलाई तनहुँ गोर्खातिरका मकैबारीमा मकै गोडिरह भेट्नुहुन्छ। ल है त, हल्ला, बिल्कुल हल्ला।
जस्तो त्यो हल्ला मात्रै हो।
यो हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो नगरोस् भन्ने जुन शक्तिहरू छन् नि, अतालिया छन् नि, अतालिया छन् नि। ल यहाँ बकाइदा आज हाम्रो 3 घन्टा सचिवालय बैठक छ। पार्टीलाई कसरी सुदृढ बनाउने, सशक्त बनाउने, देशभरि फैलाउने। प्रवास जाँदैछु म, अस्ट्रेलियन च्याप्टर अब 4 दिनको लागि भए पनि अस्ट्रेलिया टेकेर आउँदैछु। सिडनी, क्यानबेरा, पर्थ होइन, सारा चाहिँ त्यो साङ्गठनिक विस्तारमा होइन प्रवासी मुद्दाहरूलाई पनि हामीले उठाइरहेकै छौँ, यहाँहरूलाई थाहा छँदैछ। सो यो हामी हिजो राति 12 बजे फर्केको म चितवन तनहुँको कार्यक्रमहरू सकेर यो वेग र गतिलाई रोक्न सकिन्छ कि भन्ने मान्छेहरू 2-2.5 वर्षदेखि सल्लाह लगाइरहेका छन्, त्यो सफल हुँदैनन्।
जस्तो जेनजीको धरपकडको विषयमा के भन्न चाहनुहुन्छ?
आम
आज भर्खरै भएको छ।
मैले बुझ्न पाएको छैन, म एउटा कार्यक्रममा थिएँ, म सिधै त्यहाँबाट यहाँ हाम्रो पार्टी कार्यक्रममा आउँदैछु। अब यो शान्ति सुरक्षा अमन चैन बिथोल्ने किसिमले त जानु भएन, तर जायज राजनीतिक मागहरू चाहिँ शान्तिपूर्ण ढङ्गले सबैले पाउनुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो तपाईँहरू त सबैभन्दा पहिला चाहिँ निर्वाचनको पक्षमा उभिएको दल पनि हो रासोपा, तर चुनाव नहुनलाई चाहिँ अलिकति त्यो खालको माहौल बनिरहेको छैन, के भन्न चाहनुहुन्छ?
त्यस्तो छैन, त्यस्तो छैन। हामी आशावादी छौँ। फागुन 21 मा चुनाव हुनैपर्छ। ताजा जनादेश माग्ने पहिलो राष्ट्रिय दल हामी नै हौँ। हामी एकदम इमान्दारपूर्वक चाहिँ यसमा लागिरहेकै छौँ र फागुन 21 मा चुनाव भएन भने हामी चाहिँ एकदमै अन्यलको दिशामा जाने भएर त्यो गराउनै पर्छ। र राजनीतिक संवादहरू पनि प्रधानमन्त्रीज्यूले सुरु गर्नु भएको छ भन्ने मैले बुझेको छु। र यो 10 गते भने कहिले भयो, आज भोलि नै चाहिँ जुन निर्वाचन आयोगमा हामी आम निर्वाचनमा सहभागी हुन्छौँ भनेर दलहरूले जुन जनाउ दिन्छन् नि, त्यो विषय चाहिँ बाट पनि अलि एउटा स्पष्ट सङ्केत आउँछ।
जस्तो एमालेको चाहिँ दल दर्ता पनि गरेको छ, उता फेरि संसद पुनर्स्थापनाका लागि अदालत पनि गएको छ, कसरी हेर्नु?
होइन, त्यो पाइयो, लोकतन्त्रमा पाइयो, न्यायिक निरूपणहरू त गर्न पाइयो, तर अदालतले पनि कन्ट्रीको मुड अनुसार पनि चाहिँ एउटा निर्क्योल गर्छ जस्तो मलाई लाग्छ। हस् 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 हस्।
हस्, धन्यवाद। दर्शक यतिखेर देख्न सकिन्छ गणेश पराजुली सचिवालय बैठकका लागि पार्टीको केन्द्रीय पार्टी कार्यालय घन्टीघरमा यहाँ देख्न सकिन्छ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी चुनावको तयारीमा आफ्नो केन्द्रीय सचिवालय बैठक, केन्द्रीय समितिको बैठक लगायतका विभिन्न बैठक र संवादहरूमा निरन्तर आफूलाई अगाडि सारिरहेको छ।
र जेनजी आन्दोलनपछि सम्भवतः रासोपा नै पहिलो दल हो जसले फ्रेस म्यान्डेटमा जानुपर्ने आफ्नो राजनीतिक धारणा राखेको थियो। जसरी तपाईँहरूका उपसभापतिले पार्टी छोड्ने भन्ने जुन सञ्चार माध्यमहरूमा समाचार आएको छ, तपाईँहरूका शुभेच्छुकहरू अलि आत्तिनु भएको छ, अतालिनु भएको छ, के भन्न चाहनुहुन्छ?
कसको सभापतिले?
उपसभापति, तपाईँहरूको पार्टी उपसभापतिले रासोपा छोड्दै भन्ने समाचारहरू देख्नु भएको छैन?
कसको उपसभापतिले? यो त तपाईँहरूले बनाएको यो भाष्य होला, मैले त सुनेको छैन यस्तो कुरा। राष्ट्रिय स्वतन्त्र पार्टीको प्राङ्गणमा आएर तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापतिले पार्टी छोड्ने कुरा गरेको भने कहाँ चलेको होला यो? यस्तो यस्तो हावाको पछाडि पनि लाग्नुहुन्छ? यति जिम्मेवार पत्रकार साथीहरू हुनुहुन्छ, सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, यस्तो हावाको पछाडि त लाग्नु भएन नि, होइन र? मलाई लाग्दैन यदि यस्तो हल्ला पनि कसरी चलाउन सक्छ भन्ने कुरा। यद्यपि काहीँ त्यस्तो हल्ला चलेका रहेछन् भने यसलाई हल्लाकै रूपमा लिँदिन म यहाँलाई अनुरोध गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सबै जिम्मेवार नेताहरू आफ्नो जिम्मेवारीप्रति प्रतिबद्ध छन् र पार्टी एकढिका छ र पार्टीबाट कोही छोड्ने कोही अलगिने भन्ने कुराको एक चरणको फेज तपाईँले देखिसक्नुभयो। राजनीतिक दल बन्दै गर्दाखेरि चारवटा फेज पार गर्नुपर्छ, नर्मिङ, फर्मिङ, स्टर्मिङ र पर्फर्मिङ। राष्ट्रिय स्वतन्त्र पार्टी यतिखेर स्टर्मिङको फेज क्रस गरेर अब पर्फर्मिङको फेजमा प्रवेश गर्दैछ। मैले यहाँलाई बारम्बार दिने गरेको उदाहरण दिने गरेको, रुखबाट त्यो रुखमा फल लाग्दै गर्दाखेरि, फुल फुल्दै गर्दाखेरि सबै फुलहरू चिचिलामा परिवर्तन हुन सक्दैनन् र चिचिलामा परिवर्तन भएका सबै फुलहरू फलमा परिवर्तन हुन सक्दैनन्। त्यसकारण त्यस्तै पार्टी बन्दै गर्दाखेरि पनि हामीले सुरुवाती चरणदेखि अहिलेसम्म जोडिएका सबै साथीहरूलाई सँगसँगै लिएर अहिलेसम्म आउन सकेका छैनौँ। केही साथीहरू गुमाउँदै गर्दाखेरि, बाटोमा यात्रा छुट्दै गर्दाखेरि दुःख त लाग्छ, तर हामी त देश बनाउने अभियानमा हिँडेका हौँ। राष्ट्रिय स्वतन्त्र पार्टी केही साथीहरूले छोड्दै गर्दा, केही साथीहरूले चित्त नबुझाउँदै गर्दाखेरि पार्टीको अन्त्य भइहाल्ने होइन। यसमा हेर्नुहोस् त, लाखौँ करोडौँ नेपाली जनताको विश्वास छ। त्यसमाथि रवि लामिछानेज्यू यतिखेर पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ। यो पार्टी बनाएका कारण, यो राजनीतिक दल बनाएका कारण र सबै अरू राजनीतिक दलको ढोका बन्द गर्ने त्यो हिम्मत देखाएका कारण, त्यस कारण यो पार्टीको जिम्मेवारी तहमा रहेका साथीहरूप्रति त्यस्तो कुप्रचार गर्नु भनेको साँच्चै अशोभनीय कुरा हो। यसको पछि यहाँ नलागिदिनु अनुरोध गर्छु। धन्यवाद।
जस्तो जुन जेनजीहरूमाथि धरपकड भएको छ त्यसलाई कसरी हेर्नु भएको छ?
पहिलो कुरा त कानुन सबैको लागि बराबर हुनुपर्छ, न्याय सबैको लागि बराबर हुनुपर्छ। र जहाँसम्म यहाँले जेन्जीहरूको कुरा गर्दै गर्दा, जेन्जी भाइ बहिनीहरूको कुरा गर्दा, जेन्जी भनेको एउटा उमेर समूह हो, तर यहाँले को जेन्जीको कुरा गरेको हो? दुर्गा
मिराज ढुङ्गानाहरूको जुन आज देख्नु भएको छ।
प्रसाई फ्याक्टरको जेन्जीको कुरा गर्नुभएको हो कि एमालेको जेन्जीको कुरा गर्नुभएको हो कि माओवादीको जेन्जीको कुरा गर्नुभएको कि कङ्ग्रेसको जेन्जीको कुरा गर्नुभएको हो? साँच्चै यो देशलाई माया गर्ने जेन्जी पुस्ताहरूमाथि सुशासन कायम गर, त्यसपछि अपराधीहरूलाई भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा ल्याऊ भनेकाहरूलाई धरपकड गर्दै गर्दाखेरि शान्तिपूर्ण प्रक्रियामा त्यो आन्दोलनमा रहेर प्रदर्शन गर्दै गर्दाखेरि धरपकड गरिएको छ भने उनीहरूको अधिकार हनन भयो, त्यसो हुनु हुँदैन। तर कुनै एउटा पार्टी विशेषसँग जोडिएर त्यसपछि अर्को पार्टीको विरोध मात्र होइन कि विध्वंस मचाइराखेका छन् भने त्यो ठाउँमा न्याय कानुन स्थापित गर्ने राज्यको दायित्व हो। त्यसकारण मैले ठ्याक्कै फलानो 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 नभनिकन कसैले पनि कानुन नमान्ने भन्ने कुरा पाइँदैन। तर यतिखेर सबैले भ्रष्टाचार विरुद्धको आन्दोलन सबैले छेडिराखेको र सबै भ्रष्टाचार विरुद्ध कुरा गर्दै गर्दाखेरि त्यो आन्दोलनमा त्यस्तो भएको रहेछ भनेदेखि, बल प्रयोग दुरुपयोग भएको रहेछ भनेदेखि त्यो दुर्भाग्यपूर्ण कुरा हो। न्याय सबैले बराबरी पाउनुपर्छ।
हस्, धन्यवाद भन्नु।
यहाँलाई धन्यवाद।